ल, आज हामी यो माध्यमिक तह माविको चाहिँ सामान्य परीक्षा 2083 को फिडब्याक सेसन सेट सी अन्तर्गत रहेको छ। तपाईहरुलाई यहाँ चाहिँ प्रश्नलाई हामी कन्टिन्यू जानेछौँ थोरै फिडब्याकमा है। ल, क्वेसन नम्बर 1 मा थियो, तपाईहरुले कुन कुन आन्सर लाउनु भयो अथवा के हो रहेको छ, तपाईँ आन्सर त लगभग सबैजनाले थाहा पाइसक्नु भएको छ हैन, तैपनि यसो छलफल गर्दै अगाडि बढ। अब एकदमै यो जिकेको प्रश्नहरू, केही प्रश्नहरू हल्का गहिराएर भित्री पोइन्टबाट सोधेको छ। माविमा बढी प्रश्न सोध्छ 20वटा र गहिराएर नै प्रश्न सोधिरहेको हुन्छ माविमा है। जस्तै 12 बन्ड 18 खण्डको क्षेत्रका रूपमा चिनिने नेपालको प्रसिद्ध पर्यटकीय स्थल दिएको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न रहेको थियो। यो अछामको चाहिँ रामारोशन भन्ने यो धार्मिक पर्यटकीय स्थललाई चाहिँ के चिनिन्छ त 12 खण्ड 18 खण्ड भनेर चाहिँ चिनिन्छ है त। ठिक छ। ल, नेक्स्ट क्वेसन थियो, नेक्स्ट क्वेसन है, क्वेसन नम्बर 1। क्वेसन नम्बर 2 मा विद्यालय तहमा प्रयोग गरिने सन्दर्भ सामग्री स्वीकृत कसले गर्ने भनेको छ। हेर्नुहोस् है, सन्दर्भ सामग्रीको स्वीकृत, सन्दर्भ सामग्री स्वीकृत कसले गर्ने त? यो तपाईँले पहिलो एकाइमा पनि छ, माविको निमाविको छैन, माविको छ होइन। अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अन्तर्गत नै पनि तपाईँहरूले पढ्नुभयो होला। अब विद्यालयमा प्रयोग गर्ने सन्दर्भ सामग्री भनेको छ है। सन्दर्भ सामग्री स्वीकृत गर्ने भनेको त कसले गर्ने हो त भन्दा रापा विमपले त होइन, यसले त तयार पारेर माथि लिने हो, अनौपचारिक शिक्षा केन्द्रको स्वीकृत गर्ने हो होइन रापा विमपले। अब इकाइको कामै छैन, स्थानीय तहको हुँदै होइन। त्यसो भए यी दुईटा मध्ये कुन हो त? राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र। यसले के गर्ने हो त? यो सन्दर्भ सामग्री होइन, प्रयोग गरिने सन्दर्भ सामग्री कुराहरू चाहिँ स्वीकृत गर्ने भनेको नै पाठ्यक्रम विकास केन्द्र हो। ठिक छ। यसरी गइरहेर पाठ्यक्रमको विकास केन्द्रका काम कर्तव्य अधिकारभित्रबाट यो प्रश्न सोधिएको छ। ल, अब यो शिक्षा ऐन नियमबाट, अब यसबाट तपाईँलाई कुनै कन्जुसाइ छ त? हेर्नुहोस् त, ऐन नियमबाट तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यहाँबाट 5वटा प्रश्न कतै जान्न भनेर पटक पटक भनेको छ कि छैन भन्नुहोस् त। ल हेर्नुहोस् त, कति सजिला प्रश्न आयो, तर पढ्नु पर्यो होइन र? यो त कति सजिलो। दफा 6 मा उल्लेखित गरे अनुसार माध्यमिक शिक्षा प्रकार कति, कतिवटा? 3वटा है। के के भन्नुहोस् त, के के भनिदिनुहोस् त। ल ल, के के भन्नुहोस् त। ल, माध्यमिक शिक्षाका प्रकार के के हुन्? अब यिनीहरूकै जस्तै माविमा कहाँ कहाँ कता कताबाट प्रश्न सोधेको छ त, तिनीहरूकै वरिपरिबाट चाहिँ फेरि निमाविमा पनि सोधिरहेको हुन्छ कि साथीहरू, राम्रोसँग हेर्नु होला। ओल्ड क्वेसनहरूलाई त्यो सँगसँगै सम्बन्धित रहेका प्रश्नहरू चाहिँ प्रायः बढी सोधिरहेको छ। जस्तै नेपालको भूगोलबाट देशान्तर, कहिले टाइमको देशान्तर, कहिले कुनै देशान्तर, देशान्तरको सोधिरहेको छ है। ल, पढ्नु त पर्यो सर, नत्र हुन्न, पढ्नुपर्छ, गहिराएर पढ्नुपर्छ। माविको लागि गहिराएर पढ्नुपर्छ, निमावि सबैको लागि गहिराएर पढ्नुपर्छ। हेर्नुहोस् ल, यसको के हो त? परम्परागत, साधारण र व्यावसायिक है। संस्कृत भन्नुभयो, ऊ ऐश्वर्या कुमारी कार्कीजीले भनिहाल्नु भयो नि, संस्कृत भन्नुभयो हो एकदमै है। संस्कृत परम्परागत कसको हो? परम्परागत कसको हो? एनसिएफ है। ठिक छ, एकदम परम्परागत होइन है, संस्कृत एकदमै भेरी गुड। ल, क्वेसन नम्बर 4 को प्रश्न, पृथ्वीको समुद्री ज्वार भाटा के को कारणले फुट्दछ भन्ने प्रश्न रहेको छ। 4 नम्बरको। साउन्ड सानो आयो, साउन्डै आएको छैन, के भयो? ल, पृथ्वीको समुद्री ज्वार भाटा के को कारणले फुट्छ भन्ने प्रश्न रहेको थियो। पृथ्वीको समुद्री ज्वार भाटा के को कारणले फुट्दछ? यो चाहिँ यसको सही अप्सन के रहेको छ त? यो त डी हुन पर्ने होइन र भन्नुभएको छ। यो चाहिँ चन्द्र सूर्यको गतिको कारणले गर्दा भनेको छ है। चन्द्र र सूर्यको गतिको कारणले गर्दा, सूर्यको तापक्रमले गर्दाखेरि चाहिँ के हुने भने समुद्रमा ज्वार भाटा चाहिँ फुट्ने चाहिँ गर्ने गर्दो रहेछ। यसको सही अप्सन सी है त। क्वेसन नम्बर 5 को प्रश्न हेर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारम्भ, हिजो मैले क्लासमा पनि तपाईँलाई रिभिजन क्लासमा पनि भनेको थिएँ हो, कोसँग भनेको थिएँ भन्नुहोस् त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेर हिजो छलफल गरेका थियौँ नि होइन। फिडब्याक क्लासमा पनि यो प्रश्न तपाईँहरूसँग मैले मौखिक रूपमा भनेको थिएँ, मिलाउनु भयो भने यो प्रश्न को को साथीले मिलाउनु भयो भन्नुहोस् त। ल, समाजवाद उन्मुख राष्ट्र निर्माणका लागि सामाजिक न्यायमा आधारित समृद्ध, सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु एनसिएफको के हो त? शिक्षा, एनसिएफको चाहिँ विद्यालय शिक्षाको दृष्टिकोण तथा मार्गचित्र हो। यसको बी आन्सर है। अब हेर्नुहोस् त, नेपालको देशान्तर विस्तार कति छ भनेको छ।
देशान्तरको विस्तार कति देशान्तर विस्तारमा, कति देशान्तर विस्तारमा चाहिँ नेपाल चाहिँ विस्तार भएको छ अथवा फैलिएको छ भन्ने प्रश्न हो। ल, यसको प्रश्नको आन्सर हैन पूर्वी देशान्तरमा रहेको छ। पूर्वी देशान्तरको कता त 80 डिग्री 40 मिनेट है, अनि मिनेट 88 डिग्री 12 मिनेट, ठिक छ। 80 8 88 40 80 40 हैन, यहाँनिर के भयो 80 40 हो कि होइन भन्नुहोस् त? 80 40 नै हो नि है, ठिक छ, ठिक छ। 80 40 अनि 88 12 है। यो देशान्तर र अक्षांशबाट प्राय सोधिरहेको हुन्छ यो प्रश्न। मल्लकालीन राणा प्रशासनमा पञ्चसमुच्चय भन्ने ले के बुझाउँछ भन्ने प्रश्न छ। अब एकदमै मल्लकालीन, अब यो प्राचीन इतिहासबाट, नेपालको प्राचीन इतिहासबाट सोधेको प्रश्न हो। सर, यो सरको बोलीमा त ल ल धन्यवाद, अब त्यही अनुसारले पढ्नुहोस् है। यो पञ्चसमुच्चयले के जनाउँछ भन्ने प्रश्न थियो। यसको चाहिँ 5 मन्त्रीहरूको समूह भन्ने है त। 5 किसिमका फौजदारी हो कि होइन, प्रकारको कर हो कि सहरको सङ्घ हो कि भन्ने थियो। त्यसमा चाहिँ मन्त्रीहरूको समूह। जिके त कहाँ कहाँबाट सोधिन्छ अर्थ पत्ता नै थाहा हुँदैन। हेर्नुहोस् क्वेसन नम्बर 8 को प्रश्न। अब एनालोजी हेर्नुहोस्। अब यो आइक्यूको कुराहरू चाहिँ लिमिट हुँदैन हेर्नुहोस् होइन, लिमिट हुँदैन। यो आइक्यू पनि अब जहाँबाट जस्तो पनि सोधिन सक्छ, प्याटर्न बुझे भयो। यस्तो खालको प्याटर्न हामीले पढेका थियौँ होइन, र यस्तो खालको प्याटर्न पढेका थियौँ, तर यही आउँछ भन्ने त होइन नि त होइन। यस्तो खालको प्याटर्न चाहिँ आएको थियो। समानता, यसको समानताको आधारमा अथेन्टिकको सम्बन्ध चाहिँ हामीले निकाल्ने। यसको चाहिँ सही अप्सन के रहेको छ त? जेन्युन रहेको छ है। यसको एन्सर जेन्युन, ए यसको सही अप्सन। क्वेसन नम्बर 9, नेपालको संविधान अनुसार कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने। हेर्नुहोस् त, यो त कति मैले पढाएँ कि पढाएन भन्नुहोस् त। तपाईँहरू झुक्किनु होला भनेर मैले यो सबै लेखिदिएको छु यसरी पोइन्ट नै गरेर। उच्च शिक्षा कसलाई, निःशुल्क उच्च शिक्षा कसलाई भन्दाखेरि चाहिँ होइन, निःशुल्क उच्च शिक्षा कसलाई त अ आ भन्ने त थाहा छ हामीलाई। त्यसपछि दलितलाई पनि हो है, यसरी सोधिन्छ भनेर। निःशुल्क उच्च शिक्षा अपाङ्गता, आर्थिक रूपले विपन्न, दलित, यो चाहिँ माथिका सब ओल्ड क्वेसन नै हो यो प्रश्न। त्यसपछि 10 नम्बरको प्रश्न के थियो त हेर्नुहोस् त, 17वटा लक्ष्यहरूमा तेस्रो लक्ष्य होइन, स्वास्थ्य जीवनको लागि सुनिश्चितता भन्ने। चौथोमा गुणस्तरीय जीवन अथवा गुणस्तरीय शिक्षाको कुरालाई जोडेको छ होइन। स्वस्थ भनेपछि तपाईँको कुनमा त लक्ष्य नम्बर 3 मा होइन, लक्ष्य नम्बर 3। पहिलो नम्बरमा कुन हो साथीहरू भन्नुहोस् त ल, पहिलो नम्बरमा कुन हो? लक्ष्य नम्बर 1 कुन हो? कुन हो पहिला? खै साउन्डै सुनिरहेको छैन क्या आज? आज यता बोर्डमा प्रब्लम हुनाले यता गएर। ल, गरिबीको अन्त्य हो, गरिबी कि भोकमरीको अन्त्य हो? पहिला गरिबी, त्यसपछि गरिबीको अन्त्य भयो भने के हुन्छ? भोकमरीको अन्त्य हुन्छ। भोकमरीको अन्त्य भयो भने के हुन्छ? स्वस्थ भइन्छ। अनि स्वस्थ जीवन भयो भने चाहिँ के हुन्छ त? गुणस्तरीय शिक्षा पाइन्छ भनेर पढेको नि होइन, चारवटा है। गरिबीको अन्त्य हुन्छ, अनि त्यसपछि भोकमरीको अन्त्य होइन, त्यसपछि चाहिँ भोकमरीको अन्त्य भयो भने त स्वस्थ भयो नि त, त्यसपछि चाहिँ के गर्ने? गुणस्तरीय शिक्षा पाउने भनेर। विशेष गरी प्रमुख चाहिँ चारवटाबाट सोधिरहेको हुन्छ। यसको सही अप्सन 3। ल, क्वेसन नम्बर 11, पाता मेला नामक पर्व नेपालको कुन जातिमा मनाउने प्रचलन रहेको छ भन्ने प्रश्न रहेको थियो। यसको कुन लाउनु भयो भन्नुहोस् त? यसको कुन लाउनु भयो त? सतार जाति रहेछ है। यसको एन्सर सतार। ल, अब यो प्रश्न त एकदमै सजिलो छ। थोरै थोरै के साथीहरूलाई झुक्क्याउनु पनि भयो यहाँनिर होइन, झुक्किनु पनि भयो होला यो प्रश्नले। के भनेको छ हेर्नुहोस् त, उत्तेजना र प्रतिक्रिया भनेर शास्त्रीले जनाउने हो है, तर यी दुईटाको संयोजन गरेर संयोजनवाद भनेर पढ्नुभयो होला नि, यसलाई हामी संयोजनवाद अथवा सम्बन्ध स्थापित गर्ने संयोजन भनेर पढ्नुभयो होला होइन, हो कि होइन भन्नुहोस् त? संयोजन भनेर यस एउटा पनि छ हेर्नुहोस् त, संयोजनवाद भनेर यी दुईटाको संयोजन गरेर सम्बन्ध स्थापना गरेर निरन्तर के गर्ने, यहाँनिर निरन्तर भन्यो भने त लगभग भइहाल्यो, निरन्तर अभ्यास गर्ने, अवसर प्रदान गरिरहने, प्रयत्न र भुल होइन, निरन्तर अभ्यास गर्दै जाने, अभ्यासको मात्रा बढाउने, अनि त्रुटिको मात्रा कम हुँदै जान्छ, अनि अन्तिममा चाहिँ के हुन्छ, सिकै हुन्छ भन्ने खालको चाहिँ धारणा लाग्छ है त। अभ्यासको अवसर प्रदान गरिराख्ने।
अभ्यास भनेको के हो सर भन्नुभएको छ। अभ्यास भनेको निरन्तर कुनै कार्यलाई निरन्तर दोहोऱ्याइरहन्छ भने त्यसलाई अभ्यास भनेर भनिन्छ। ल, यसको सही अप्सन सी भयो। अब यसको चाहिँ नेपाललाई कुन मितिसम्म अति कम विकसितबाट विकास उन्मुख मुलुकमा स्तरोन्नति हुँदैछ भन्ने छ। यो वर्ष नै हुँदैछ, 2024, के अरे सरी 2026 नोभेम्बर 24 है, नोभेम्बर 24मा। क्वेसन नम्बर 14को प्रश्न हेर्नुहोस् त, यो प्रश्न पनि हामीले शिक्षा नियमावलीमा कतिपटक पढेका छौँ। हेर्नुहोस्, नोट हेर्नुहोस्। महामारी वा अन्य विपद वा विकट हिमाली क्षेत्र है, मैले लेखेको छु विकट हिमाली क्षेत्रमा विद्यालय यदि शैक्षिक सत्र तोक्नु पर्यो, शैक्षिक सत्र चेन्ज गर्नु पर्यो, कहिले गर्ने अथवा महामारीको बेला कहिलेबाट सुरु गर्ने हो, यसको निर्णय अथवा शैक्षिक सत्र परिवर्तन कसले गर्ने त? कसले गर्ने भन्नुहोस् त? शिक्षा नियमावली। शिक्षा नियमावलीबाट सोधेको प्रश्न है। कसले गर्ने त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने गर्दछ, प्रविधि मन्त्रालय गर्ने गर्दछ है त। ल, क्वेसन नम्बर 15 को प्रश्न। अब यो समस्या समाधान विधि भनेको छ। अब समस्या समाधान गर्दै गर्दाखेरि सबैभन्दा तपाईँले पहिला समस्या के हो त होइन, समस्या के हो त त्यसको पहिचान गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त। पहिला के गर्ने? समस्याको पहिचान गर्ने। अनुसन्धानको पहिलो चरण भनेको नि समस्याको पहिचान है। अनि समस्या समाधान विधि गर्दै गर्दा पनि समस्याको पहिचान होइन, अनुसन्धान पनि कुनै न कुनै समस्याबाट नै थालनी हुने गर्दछ। यसको सही अप्सन समस्याको पहिचान है त। शिक्षा मन्त्रालय यहाँनिर बुझ्नु न, यहाँनिर के छ भने यदि यो नेपाल सरकार मन्त्री परिषद भन्यो, मन्त्री परिषद भनेको त सबै हो होइन, तर सबैले गर्दैन। यहाँनिर विशेष गरी हेर्ने भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो है त। यदि यसको सट्टामा नआइदिएको भए नेपाल सरकार हुन्थ्यो है। ल, क्वेसन नम्बर 16। अब यो श्रेष्ठ पाठशाला यो नेपालको शैक्षिक इतिहासबाट सोधेको प्रश्न हो होइन। हामीले श्रेष्ठ पाठशाला 1962बाट होइन, हिसाब र लेखाबाट सुरु भयो, पछि थप्यो होइन, 3 पासे 4 पासे के अरे 6 पासे बनायो भनेर पढ्यौँ। तर यो वास्तवमा के हो त, के को लागि चाहिँ गरेको भन्दा सरकारी अड्डामा काम गर्ने कर्मचारी तयार गर्नको लागि हो होइन। अब त्यो पढाउने हो नि त, हिसाब र लेखा सम्बन्धी चाहिँ कार्य गराउने, त्यो भनेको के हो त, सरकारी अड्डामा काम गर्ने कर्मचारीलाई तयार गर्ने अथवा प्रिपेयर गर्ने, उसलाई चाहिँ त्यो सम्बन्धी ज्ञान दिनेको लागि चाहिँ गरेको है त। यसको सही अप्सन डी। अब यो ग्याग्नेको भन्ने छ, महावीमा ग्याग्नेको शिक्षा सिद्धान्तबाट सोधेको छ। एकदमै ग्याग्नेका तहगत 8वटा तह छन् होइन, 8वटा तहमध्ये के तह चाहिँ यहाँ लेखेको छ, क्रम कुन ठिक छ भनेको छ पहिलो क्रम होइन। हेर्नुहोस् त, पहिलो के हुन्छ, साङ्केतिकबाट सिकाइ गर्ने। पहिलो के गर्ने, साङ्केतिक होइन। के हुन्छ, बिसिडी कुन हुन्छ भन्नुहोस् त ल, एबिसी कुन हुन्छ, 17को एबिसी कुन हुन्छ भन्नुहोस् त। पहिलो त साङ्केतिक नै भयो होइन, पहिला साङ्केतिक भयो, त्यसपछि साङ्केतिक पछि के हुन्छ, श्रृङ्खलाबद्ध हुन्छ कि शाब्दिक सहचार्य हुन्छ? बी कि सी भन्नुहोस् त ल। ग्याग्नेको पढ्नु भएको छ छैन? निमाईमा त छैन यो होइन, निमाईमा छैन। निमाईमा नभए पनि हामीलाई निमाईबाट पनि सोधिन सक्छ यो ग्याग्नेको, अनि सामाजिक निर्माण विगोस्तीको, अनि तपाईँको के अरे बान्डुराको, यिनीहरूबाट पनि प्रश्न सोधिन सक्छ। यसको के हुन्छ त, सबैभन्दा पहिला सङ्केतबाट सिकाइ हुने, विभिन्न सङ्केतहरूबाट चाहिँ सिकाइ हुन्छ होइन। ग्याग्नेले तहगत रूपमा एकैचोटि हुँदैन, बिस्तारै तहगत अनुसार नै सिकाइ हुन्छ है भन्ने धारणा चाहिँ राखेको छ। त्यसैले चाहिँ यसको सही अप्सन कुन होला साथीहरू भन्नुहोस् त? यसको सही अप्सन सी हो नि होइन, यसको सही अप्सन सी है त। साङ्केतिक हुने, त्यसपछि श्रृङ्खलाबद्ध तरिकाले सिकाउनुपर्छ र शाब्दिक सहचार्य हुने र अन्तिममा धारणात्मक सिकाइ गरिने भन्ने खालको छ। यसको सी आन्सर। ल अब हेर्नुहोस् त यो प्रश्नको आन्सर, तल दिएका क्रमहरूको कुन सङ्ख्या गलत छ? यस्तो खालको प्रश्न मैले तपाईँलाई अभ्यास गराएको हो पक्कै पनि होइन र। नम्बर सिरिजबाट नै एउटा प्रश्न सोध्छ है गलत, यस्तो खालको प्रश्न मैले यस्तै खालको प्रश्न अभ्यास गराएको है। तपाईँले कसले कति मिलाउनु भयो के गर्नुभयो त्यो कुरा थाहा भएन होइन। यसको एन्सर कुन होला त? 190। हेर्नुहोस् त के भएको छ हेर्नुहोस् त। अब यो घट्दो क्रम छ नि होइन, घट्दो क्रम छ कि छैन भन्नुहोस् त, कुन हो एन्सर भन्नुहोस् त? 166 कि 128? ल भन्नुहोस् त। अब यताबाट हेरे पनि हुन्छ, यताबाट हेरे पनि हुन्छ। ल अब यसको हेर्नुहोस् त, 190, 166 होइन, कति भयो त? यो अनुसार यताबाट हेर्दाखेरि पनि जान्छ है।
9 होइन। अनि त्यसपछि कति छ यसको डिफ्रेन्स चाहिँ हेर्नुहोस् त, कति छ 12 छ हो। त्यसपछि यसमा चाहिँ यहाँनिर चाहिँ 128 नहुनु पर्ने होइन, ठ्याक्कै यो डबल यो मल्टिप्लाइजबाट चाहिँ जान्छ है, ठिक छ, मल्टिप्लाइजबाट जान्छ, बढ्दो घट्दो अथवा क्रम अनुसार त्यो चाहिँ जान्छ। यसको चाहिँ आन्सर चाहिँ 128 भएको छ है। ल अर्को चाहिँ कुन ग्रहलाई बिहानको तारा वा साँझको तारा भनेर चिनिन्छ? क्वेसन नम्बर 19, बिहानको तारा अथवा साँझको तारा भनेर चिनिन्छ। हेर्नुहोस् त, ल यसको सही अप्सन शुक्र है, यसको सही अप्सन शुक्र रहेको छ। क्वेसन नम्बर 20 को प्रश्न, stealing ideas or content creation of other is called भनेको छ। अब कसैका आइडियाहरू होइन, कसैका कन्टेन्टहरू, कसैका क्रिएसनहरू चोरी गर्नु के हो त भनेको छ। त्यसले के गराउँछ भन्नु खोज्यो है होइन, त्यसलाई हामी के भन्छौँ त? प्ल्यागरिजम भन्ने हो कि होइन, प्ल्यागरिजम भनेको पनि चोरी नै हो होइन। अनि यो अब यहाँनिर के छ भने प्ल्यागरिजम चोरी नै हो होइन, चोरी गर्नु हो। अनि अर्को के छ भने अर्को हेर्नुहोस् त, intellectual property rights of violence भनेको चाहिँ यो भनेको चाहिँ अरूको चोरी गर्नु भनेको चाहिँ अरूको बौद्धिक सम्पत्ति अथवा बौद्धिक अधिकारको चाहिँ उल्लङ्घन गर्नु हो होइन, त्यो उल्लङ्घन गर्नु त्यो पनि के हो त एउटा त्यसले पनि के क्रिएसन गर्छ। त्यसैले चाहिँ माथिका सबै है, प्राइभेसी पनि हो, त्यसैले चाहिँ माथिका सबै। अब कसै कसैले सी पनि भनेका छन् होइन, कसै कसैले सी पनि भनेका छन्, तर कसै कसैमा चाहिँ अब धेरै यसमा कन्फ्युज किन भयो भन्दा यहाँनिर ए र सी चाहिँ ठ्याक्कै मिल्छ होइन, ए र सी मिल्छ, त्यसैले चाहिँ माथिका सबै भन्न चाहिँ सुहाउँछ है। कसैको आइडियाहरू, कसैको कन्टेन्टहरू क्रिएसन गर्नु, अदर त्यसलाई स्टिल गर्यो भने के हुन्छ भन्दाखेरि अरूको बौद्धिक सम्पत्तिमाथि चाहिँ, बौद्धिक अधिकारमाथि चाहिँ के के हुन्छ, उल्लङ्घन हुन्छ भन्नु पनि हो, अनि प्ल्यागरिजम पनि हो है त। अब यो थेसिसमा प्ल्यागरिजम चेक, प्ल्यागरिजम चेक भन्छन् होइन। अब त्यसै अब क्वेसन बनाउनेले कुन तरिकाले बनायो, सी पनि हुनसक्छ, डी पनि हुनसक्छ, ठिक छ। ल नेक्स्ट क्वेसन, अब यो सोह्र योजनाको छ हेर्नु, सोह्र योजनाबाट हामीलाई निमाइमा पनि सोध्ने हो, पक्कै सोध्छ हेर्नु। सोह्र योजना एकदमै महत्त्वपूर्ण, सोह्र योजनाबाट प्राय कम्पलसरी सोधिरहेको छ धेरै पटक। यो गरिबी भनेको त लगभग निरन्तर सोधिरहेको हो। 15 योजनाबाट गरिबी पनि सोधेको थियो। सोह्र योजना तथा दीर्घकालीन सोच, दीर्घकालीन 2000 के अरे 2100सम्मको यो कुराहरूलाई चाहिँ सोधिरहन्छ। सोह्र योजनाबाट गरिबी मुनि रेखा मुनि रहेको जनसङ्ख्या है, अहिले चाहिँ हाल 20.3 छ होइन, हाल 20.3 छ, तर 65-86सम्म चाहिँ 12%, 12.3 छ, तर 3 दिएको छैन, 12% चाहिँ यसले चाहिँ निरपेक्ष गरिबी चाहिँ झार्ने भन्ने छ। दीर्घकालीन सोच भनेको चाहिँ जिरोमा झार्ने, यसको 12 है। ल अब यहाँनिर यो आइसिटीको प्रश्न हेर्नुहोस् त, आफ्नो डकुमेन्टलाई कसैले पनि परिवर्तन गर्नु नहुने। तपाईँलाई पिडिएफ नोट पठाइदियो भने तपाईँले त्यहाँ केही एडिट गर्न पाउँछ त? पाउँदैन नि त होइन। डस, टेक्स्ट, एक्सेल यिनीहरूको डकुमेन्टहरू पठायो भने त्यहाँ तपाईँले एडिट गर्न पाउनुहुन्छ होइन, परिवर्तन गर्न सकिने भयो। तर अब परिवर्तन नै गर्न नसकिने फर्मेट चाहिँ कुनमा हुन्छ भन्दा डट पिडिएफ होइन, पिडिएफमा चाहिँ हामीले के गर्न सक्दैनौँ, चेन्ज गर्न सक्दैनौँ। सजिलो प्रश्न आयो त। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल हेर्नुहोस्, ऐनबाट त पाँच पाँचै मिलाउने, तपाईँहरूले पनि मिलाउनुहुन्थ्यो पक्कै पनि होइन। के छ भन्नुहोस् त, यो माविको क्वेसन आउँदै गर्दाखेरि तपाईँले ए मैले त इक्जाम देखाएन छोडिदिनुहोस् भन्ने होइन। माविको इक्जाम दिँदै गर्दाखेरि, माविको प्रश्न आउँदै गर्दाखेरि ए मैले कतिवटा मिलाउने रहेछु, यहाँबाट मिलाउने थिएँ कि थिएन भनेर अभ्यास गर्ने, आफूलाई मूल्याङ्कन गर्ने, आत्ममूल्याङ्कन गर्ने है। परीक्षा प्रश्नपत्र जुनसुकै सेटहरूलाई पनि आत्ममूल्याङ्कन गर्न सक्यो भने मात्र हो। छोडिदियो, माविको चाहिँ भइहाल्यो हो, मेरो होइन भनेर बस्ने धेरैजना साथीहरू हुन्छ होइन। त्यस्तो गर्नु, त्यस्तो गर्ने होइन। तपाईँले मिलाउनुहुन्थ्यो कि हुन्न, ए यस्तो खालको आउँदो रहेछ नि त, मैले मिलाउँथेँ कि मिलाउनु हो, त्यस तरिकाले चाहिँ मूल्याङ्कन गर्ने हो। यसको सही अप्सन ए है त। बाल उद्यान, प्रारम्भिक बाल विकास केन्द्र, अग्निचार शिक्षा तथा सामुदायिक केन्द्र होइन, यी सबैको कसो त एउटा समितिको सम्बन्धी पर्दछ, ठिक छ। अरू चाहिँ कसका त स्थानीय तहका भयो। ल नेक्स्ट क्वेसन नम्बर 24 को प्रश्न। क्वेसन नम्बर 24 मा के छ हेर्नुहोस् त, विद्यालय वा कक्षा कोठामा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धान। अब यो कार्यमूलक अनुसन्धानबाट यो एकाइबाट एउटा मात्र प्रश्न माइमा सोध्छ, तर हामीलाई दुईटा सोध्छ हेर्नुहोस्। कार्यमूलक अनुसन्धान तथा पेसागत विकासमा दुईटा सोध्छ। लाइसेन्समा तपाईँले ती तीनवटा चार चारवटा सोध्थ्यो है। अब यहाँनिर हेर्नुहोस् त, एकदमै सजिलो प्रश्न सोधेको छ। कार्यमूलक अनुसन्धानबाट प्राय निरन्तर आउँछ, तर त्यहाँबाट धेरै कोर्स नै, धेरै विषयवस्तु नै छैन, सीमित छ कि प्रश्न सोध्ने आधार सीमित छ। त्यसैले प्रायः जस्तो यस्तो मुख्य उद्देश्य, विशेषता अथवा होइन फाइदा यी कुराहरूलाई सोधिरहेको हुन्छ। अब तपाईँहरूले झुकिनु भयो होला, विद्यार्थी सिकाइ सुधार गर्ने हो कि शिक्षण सिकाइ सुधार ल्याउनु हो भनेको छ। अब विद्यार्थी सिकाइ सुधार भनेको चाहिँ विद्यार्थीको सुधार मात्र हो, तर शिक्षण सिकाइ विशेष गरी यो त कार्यमूलक अनुसन्धान भनेको के हो त, पेसागत क्षेत्रको आफूलाई आत्मबल बनाउने हो होइन, आत्मबल अथवा भनौँ न पेसागत विकास गराउने हो आफ्नो होइन कार्यक्षेत्र हो। कार्यमूलक अनुसन्धान भनेको कार्यक्षेत्रमा गरिने अनुसन्धान हो। त्यसैले चाहिँ शिक्षण सिकाइमा सुधार गर्ने हो, शिक्षण प्रक्रियामा सुधार गर्ने हो, त्यो भयो भने विद्यार्थी सिकाइ उपलब्धि स्वतः हुने भयो। त्यसैले सी मध्ये डी उपयुक्त आन्सर भयो है। अब सी पनि त्यसको विशेषता अथवा फाइदा हो, तर मुख्य भनेको छ प्रश्नले, त्यसैले मुख्य भन्यो भने शिक्षण सिकाइ सुधार ल्याउनु, ठिक छ, शिक्षण सिकाइमा सुधार ल्याउनु हो, जोखिन्छ, मुख्य भनेको छ नि त प्रश्नले। ल अब यो क्वेसन त मैले अस्ति नै तपाईँले कति विचार गर्नुभयो, मैले यो लेखेर पनि पढाएको छु, छ कि छैन भन्नुहोस् त। यो अस्ति मैले के अरे आइक्यूको क्लासमा गरेको हो कि होइन भन्नुहोस् त। यस्तै ठ्याक्कै क्वेसन पनि गरेको हो मैले, तपाईँले लेखाएर ल है यस्तो यस्तो आउँछ, यस्तो भयो भने योमा नपर्ने यो भनेर भनेको हो कि होइन, हो या होइन? खै जोडिनु भएको थियो त अस्ति गरेको सेम क्वेसन होइन। प्रश्नलाई हल्का फरक तरिकाले सोधिदियो, तर तरिका त त्यही हो नि होइन, एन्सर त्यही हो। अब वृत्त यिनीहरूमध्ये पर्दैन, त्यसो भए समूह पर्ने 1 2 3 4 भयो है, भुजाको आधारमा भयो होइन, त्यहाँ चाहिँ लाइनिङको आधारमा है। ल ल अर्को क्वेसन नम्बर 16 हेर्नुहोस् त। क्वेसन नम्बर 16 26 को क्वेसन हल्का डिपली सोधिदिएको छ प्रश्न। जलवायु परिवर्तनसँग सम्बन्धित बुँदाको अध्ययन गर्नुहोस् भनेको छ। नेपालको कुल हरित गृह ग्यास उत्सर्जन कति रहेको छ? 0.027 भन्दा कम योगदान रहेको छ होइन। नेपालको 2045सम्म नेट जिरो कार्बन उत्सर्जन गर्ने लक्ष्य रहेको छ। अब यो पेरिस सम्झौताको तापक्रम अनुसार वृद्धि 1.5 डिग्री सेल्सियस सीमित राख्ने लक्ष्य रहेको छ। अब यिनीहरूमा चाहिँ अब यो डिपली हुन्छ, हेर्नुहोस् यो जिके कुराहरू है, बुझेर हुँदैन, भोग्नै पर्छ। यसको सबै यो माथिका सबै यसको एन्सर रहेको छ है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 27। ल 27 को क्वेसन त एकदमै इजी आएको थियो होइन। हेर्नुहोस् त, what is the multimedia? मल्टिमिडियाको बारेमा पनि अस्ति मैले फिडब्याक क्लासमा भनेको है, फिडब्याक क्लास एमसिक्यू क्लासमा पनि हामीले छलफल गरेको मिडियाको यो एउटा क्वेसन पनि थियो है त। अब जस्तै which of the following methods incorporates text होइन, साउन्ड, ग्राफिक्स, फोटो, भिडियो एटसेट्रा यी सबैलाई लिएर प्रेजेन्टेसन गर्ने होइन, त्यसलाई हामी के भन्छौँ भन्दा मल्टिमिडिया प्रेजेन्टेसन भन्छौँ होइन। त्यसलाई हामी के भन्छौँ? मल्टिमिडिया प्रेजेन्टेसन है, ड्रिल होइन। ल यो क्वेसन हेर्नुहोस् त, अब यो नाफा नोक्सानबाट हल्का माविमा हल्का एडभान्स नै सोधिरहेको हुन्छ। यसको क्वेसनको एन्सर चाहिँ 500 रहेको छ है त। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 29। विश्वको सबैभन्दा बढी समय क्षेत्र, विश्वको सबैभन्दा बढी समय क्षेत्र भएको देश कुन हो भनेको छ। बढी समय क्षेत्र, यो टाइम जोन बढी भएको हो भनेको चाहिँ फ्रान्स है त। यसको एन्सर फ्रान्स। यो टाइमबाट, विश्व भूगोलबाट टाइमबाट प्रायः सोधिरहेको हुन्छ है। टाइमबाट कहिलेकाहीँ टाइमको समय होइन, ग्रिनविच यताउता तिनीहरूसँग बढी सोधिरहेको हुन्छ। यो प्रश्न त कति सजिलो हेर्नुहोस् त है। बिमस्टेक र सार्कमा दुवैमा पर्ने देश कुन हो? दुवैमा पर्ने बिमस्टेक होइन, बिमस्टेक। अब बिमस्टेकमा बी भनेको बङ्गलादेश छँदै छैन, आई भनेको छँदै छैन होइन, यहाँ एम पनि छैन, यस मात्र छ। यस भनेको के त? श्रीलङ्का। हेर्नुहोस् त, त्यसरी सम्झिने कि होइन, यस यता पनि छ यता पनि छ। तर सार्कको त हामीलाई थाहा छ नि त होइन, सार्कको देशहरू 8वटा थाहा छ। तर बिमस्टेकमा कुन पर्छ भने पहिला बिम भनेर बिमस्टेक भनेर थपेको होइन, बिमस्टेक नामबाट नै भएको थियो पहिला, यस सुरु होइन, त्यसैले श्रीलङ्का दुबईमा पर्ने देश भनेर सम्झिनु पर्यो, आइडिया मात्र। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 31। नेपालको इतिहासमा संविधान सभाबारे कुन सही छैन भनेको छ। हेर्नुहोस् है, कुन सही छैन। ल हेर्नुहोस् त, मैले हिजो पनि तपाईँको नेपालको संविधान पढाउँदै गर्दाखेरि मैले तपाईँलाई जानकारी गराएको होइन। नेपाल संविधान सभामा सबै सदस्य जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छन् त। मैले कसरी भनेको थिएँ भन्नुहोस् त, संविधान सभामा कसरी हुन्छ भनेको थिएँ भन्नुहोस् त। अब भन्नुहोस् त, संविधान सभा हिजो नै सोधेको प्रश्न, मैले छलफल गराएको प्रश्न, त्यहाँ चाहिँ एक सय कति भन्नुहोस् त, 275 प्रत्यक्ष निर्वाचितबाट आउँछन् होइन हो। अनि त्यसपछि 59वटा राष्ट्रिय सभाबाट आएका हुन्छन् होइन। यो सरी 275मा 165 प्रत्यक्ष निर्वाचित होइन, 165 प्रत्यक्ष निर्वाचित हुन्छन्। सबै भए त भएन। अनि 110 चाहिँ के हुन्छन्, समानुपातिक हुन्छन् होइन। 59वटा चाहिँ तपाईँको राष्ट्रिय सभामा हुन्छन्। यिनीहरू चाहिँ 110 चाहिँ समानुपातिक हुन्, यिनी त प्रत्यक्ष निर्वाचित भएका त हुन् त होइनन् नि होइन। त्यसैले 165वटा संविधान सभाबाट प्रत्यक्ष निर्वाचित हुन्छ। तर के भनिदियो, संविधान सभाका सबै सदस्यहरू प्रत्यक्ष निर्वाचित हुन्छन् थिए भनेर भन्यो, हो त होइन। त्यसैले कुन सही छैन भनेको चाहिँ यो सही छैन। ठिक छ, संविधान सभाबाट गठन भएका 601 जना सदस्य भएको थियो भनेर यो इतिहासको लागि सोधेको हो। ठिक छ, ल यसको सही अप्सन सी। नेक्स्ट 32, तलका मध्ये कुन चाहिँ राष्ट्रिय गौरवको योजनाको निर्धारणको आधार होइन भन्ने प्रश्न रहेको छ। यसको चाहिँ लागत रकम कम्तीमा 50 करोड भन्नु चाहिँ यो चाहिँ होइन है। ल ल हेर्नुहोस् त, यो सरले अस्ति यो के अरे संसारमा पनि जोड्नु भएको थियो। आर्टिफिसियल इन्टेलिजेन्सी प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्न दूरदृष्टिसहित नेपाल सरकारले के गरेको थियो भने एआई इन्टेलिजेन्सी होइन नीति चाहिँ स्वीकृत गरेको थियो। कहिले गर्यो त, कहिले कार्यान्वयनमा ल्याएको हो? 2082 साल असोज समथिङ कति गते, असोज 6 गते समथिङ, असोज कति गते छ है, असोजतिर नै हो जस्तो लाग्यो। 2082मा भर्खरै हो नि होइन, भर्खरै अस्ति चाहिँ तपाईँको के गरेको त स्वीकृतिमा ल्याएको हो। 81 हो र, 81 होइन होला, 82 नै हो है। यसको असोज 24 हो, ए कार्तिक 24 होइन, कार्तिक असोज कहिले होस् त्यहीतिर। ल, सदाबहार पूर्णधारी जङ्गल कस्तो भूधारातलमा वनस्पतिलाई बुझाउँछ? पूर्णधारी। अब सबैभन्दा माथिल्लो टुन्ड्रा भइहाल्यो होइन, टुन्ड्रा भयो होइन, त्योभन्दा तल्लो लेकाली, त्यसपछि चाहिँ यो के भयो त 2101 देखि 3350। यो धेरै पटक सोधिसक्यो, यो धेरै पटक सोधिसकेको छ। यसबाट विगत क्वेसन हेर्नुहोस् त, यो सदाबहार जङ्गल तथा हावापानीबाट धेरै पटक सोधेको प्रश्न छ। त्यहाँबाट धेरै प्रश्न शिक्षकहरूले सोधिसकेको छ, फेरि सोधिन सक्छ क्या। अब यी प्रश्नलाई आधार राखेर चाहिँ हामीले यसो छलफल गरेर पढ्नुपर्छ कि यी कुराहरू कहाँबाट सोधेको छ त, त्यहाँ त्यो वरिपरिमा चाहिँ हेर्ने। ल, यसको एन्सर चाहिँ 87.5 छ। यसकै यो चाहिँ के अरे अनुपातबाट चाहिँ दिएको प्रश्न हो। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त 36 को, यसको एन्सर कति होला भन्नुहोस् त। क्वेसन नम्बर 36 को एन्सर कति लाउनुभयो साथीहरूले, माविको साथीहरूले भन्नुहोस् त। ल, यो त पटक पटक तपाईँ बिर्सिनुहुन्छ है, बिर्सिनुहुन्छ भनेर कतिजना बिर्सिनुहुन्छ नि होइन, पिछडिएको कि विकट भनेर बिर्सिनुहुन्छ हो, पिछडिएको कि विकट, विकटका 7, पिछडिएका 9, 9 9 होइन 9, पिछडिएका 9वटा जिल्ला रहेको छ। ल अब यो अस्ति गुगल क्लासरुम एलएमएसबाट चाहिँ जहिले पनि सोध्छ है सर, के अरे साथीहरू भनेर भनेको हो कि होइन भन्नुहोस् त। अस्ति एलएमएस अथवा गुगल फर्म भनेको के हो, एलएमएस भनेको के हो होइन, यसको बारेमा एलएमएस कसरी गरिन्छ है, फ्लिप क्लासरुम गर्ने अथवा तपाईँको मोडल गर्ने होइन, त्यो तरिकाले म्यानेजमेन्ट गर्ने भनेर कति छलफल गरेको नि होइन। अहिलेसम्म सोधिरहेको छ क्या, यहाँबाट नन स्टप सोधिरहेको छ। विनोदजी त्यत्रो पढेर अब भनिदिनु सर भन्नुभएको छ। ओहो, 6वटा कर्णालीका, 3वटा सुदूरपश्चिमका। अब याद गर्नुहोस् कुन कुन हो, विकट माथि पहाडी क्षेत्रका, हिमाली क्षेत्र। ल यसको चाहिँ गुगल फर्म र एलएमएस है। अनलाइनको लागि गुगल फर्म, हामीले गुगल फर्मबाट इक्जाम दिइरहेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ होइन। अनि कक्षा सञ्चालन, उपस्थिति र गृह कार्य सङ्कलन गर्न होइन, सफ्टवेयर टुल भनेको त एलएमएस हो है, एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम। ल पटक पटक भनेका छौँ त्यो प्रश्नलाई होइन, हो कि होइन भन्नुहोस् त। ल नेक्स्ट क्वेसन नम्बर 38, विश्वसनीयता परीक्षण विधिहरूमध्ये परीक्षण पुनः परीक्षण विधिको फाइदा अन्तर्गत नपर्ने भनेको छ। अब यहाँनिर दुईटा कुरा छ। यहाँनिर स्पिड टेस्ट उपयोगी, यो एकदमै ठिक छ, परीक्षण परीक्षणलाई उपयोगी मानिन्छ होइन। अनि पपुलर टेस्टको रूपमा पनि हो यो है, यो प्राय पुनः परीक्षण विश्वसनीयता मापन गर्नको लागि सबैभन्दा बढी प्रयोग गर्ने भनेको परीक्षण पुनः परीक्षण। एकचोटि नापन गर्यो कति आयो, अनि त्यसपछि फेरि गर्दाखेरि कति आयो, यदि दुईटा बिचको ठिक छ भने, नजिक छ अथवा भनौँ न समान छ भने त्यो चाहिँ विश्वसनीयता भएको मानिन्छ। तर यहाँनिर सी भन्ने कि डी भन्ने भन्ने छ, परिपक्वताको तहबाट एउटै हुँदा विश्वसनीयताको असर पर्छ गर्छ भन्नु हो कि यसका लागि समय कम लाग्छ भन्नु हो भन्ने छ। अब यहाँनिर के छ भने होइन, परिपक्वताको तह एउटै हुँदा विश्वसनीयताको असर हुने यो त्यस्तो होइन। परिपक्वताको एउटै तह भनेको चाहिँ भनौँ न तपाईँको कक्षा 8को उमेरसम्म अथवा कक्षा 10को उमेरसम्म जुन छ त्यसैलाई गर्ने हो नि त होइन, त्यसैले असर गर्छ भन्नु चाहिँ यो चाहिँ एउटा फाइदा नपर्ने भित्र चाहिँ पर्दैन यो है। विश्वसनीयतालाई असर गर्ने एउटा विशेषताको रूपमा नि हुन्छ। त्यसैले यसमा चाहिँ विशेष गरी आन्सर चाहिँ सीलाई चाहिँ लाउन सकियो है त। सी आन्सर चाहिँ यसको निश्चित समयको लागि चाहिँ कम समय पनि प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन। ल, यो समय र कार्यमा चाहिँ हल्का एडभान्स तिनवटाको सोध्यो, अस्ति हामीले दुईवटाको पढ्यौँ, त्यसको चाहिँ तिनवटा सोध्यो रहेछ। हेर्नुहोस् सी भयो ठ्याक्कै गराउँछु गराउँछु भनेको यो चाहिँ गराउनु पाइनँ। यसको आन्सर चाहिँ बी है त। दुईटासम्मको त पढ्यौँ, तिनवटाको अस्ति छुट्यो रहेछ। क्वेसन नम्बर 40, सिकाइ स्थानान्तरण भनेको के? हेर्नुहोस् त, सिकाइ स्थानान्तरण भनेको के त? यो ठ्याक्कै परिभाषा जस्ता तस्तै सोधेको छ। एक अवस्थामा सिकेको विषयवस्तु सिप ज्ञानलाई अर्को परिस्थिति वा उपयोग गर्ने प्रयोग गरिने अथवा एक ठाउँबाट सिकेकोलाई अर्को ठाउँमा त्यस्तै समान एउटै प्रकृतिको छ भने सिकाइ गर्ने होइन, नयाँ सिकाइ नयाँ परिस्थितिमा चाहिँ सिकाइ गर्नेलाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। सजिलो छ। ल, अब यो आइक्यूबाट सोधेको प्रश्न हेर्नुहोस्। Choose the word which is the different from the rest भनेको छ, अरूभन्दा फरक कुन हो भनेको छ होइन। ऋग्वेद, यजुर्वेद, अथर्ववेद होइन, तर आयुर्वेद त होइन, आयुर्वेद होइन, होइन, आयुर्वेद चाहिँ वेद अन्तर्गत चाहिँ पर्दैन, ठिक छ। र आयुर्वेद यो पहिला पनि सोधेको प्रश्न हो, यो विगतमा ओल्ड क्वेसन पनि हो है। ल, अब जेनजीको यो एकदमै पपुलर प्रश्न हेर्नुहोस्। जेनजी अवधि भनेर कुनलाई चिनिँदैन त? जेनजी अवधि भनेको चाहिँ 1997देखि 2012सम्मको लागि जेनजी अवधि अथवा जेनजी यो समयमा जन्मिएकालाई जेनजी पुस्ता भनेर भनिन्छ। संशयबाट पनि प्रश्न। अनि शैक्षणिक योजनाको निर्माण गर्दा तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष, अब शैक्षणिक योजना निर्माण गर्दै गर्नु भएको छ तपाईँले, अब सबैभन्दा महत्त्वपूर्ण पक्ष त के हुने भयो? उद्देश्य नै रहने भयो, उद्देश्य अनुसार नै अगाडि बढ्ने भयो होइन। योजना के हुन्छ? उद्देश्य अनुसार हुन्छ। त्यसपछि उद्देश्य अनुसार होला अरू विधिहरू होइन, विभिन्न किसिमका विषयवस्तु अन्य प्रकृति छनौट होला। तर सनमा छ त सर भन्नुभएको छ, सनमै हो त, सनमै हो। 1997देखि 2012, 1997देखि 2012सम्म तपाईँ जन्मिनु भएको छ भने तपाईँ जेनजी पुस्ता हो। म चाहिँ परिनँ, म जेटमा के अरे वाइमा है, तपाईँ पर्नुभयो होला केही साथीहरू। ल, क्वेसन नम्बर 43 यसको भयो होइन। अब यो एन्सर हेर्नुहोस् है, यो एन्सर पनि यो यस्तो खालको पनि तपाईँलाई मैले पढाएको छु, हो कि होइन भन्नुहोस् त? महावीको साथीलाई यो पढाएको छु, हेर्नुहोस्, हेर्नुहोस् त, यो डाइरेक्ट कोड गरेको छैन होइन, यहाँ डाइरेक्ट कोड गरेको छैन। यहाँ पी भने पी र क्यू, हेर्नुहोस् त, पी क्यू, पी पछि क्यू आउँछ, ठिक छ। पीमा एक जोडेर क्यू आयो हो। अनि ए पछि हेर्नुहोस् त, ए पछि सी आयो भनेपछि एमा दुई जोडेर भनेपछि ए भनेको चाहिँ 1 स्थान हो, दुई जोड्यो भने कति आयो त 3, भनेपछि सीमा आयो हो। यही फलो हामीले यहाँ गर्ने हो कि जी पछि एक जोडेर आउनुहोस्, जी भनेको चाहिँ 8, 8 पछि 9 भनेको चाहिँ के त, जी भनेको 7, 7 8 भनेको याच हो होइन, याच 8। अनि यालमा चाहिँ दुई के अरे दुई जोड्नुहोस् त, याल भनेको 12 हो, 12मा 2 14, 14 भनेको कुन त एन हो होइन, एन हो, एचएन भयो। त्यसपछि एचएन त सबैसँग छ हो। अनि त्यसपछि अब अर्को पनि हेरौँ, पी भनेको 16 अनि एस अनि पी क्यू आर एस भनेपछि पी क्यू आर एस भने तिनवटा 3 प्लस गर्यो नि होइन, त्यसमा 3 प्लस गर्यो। अब यसमा पनि 3 प्लस गर्नुहोस्, एमा पनि 3 प्लस गर्नुहोस्। ए भनेपछि के हुने भयो, बिसिडी, डी भयो। यहाँसम्म ठिक छ भएर यहाँसम्म तिनवटासम्म सेम छ हेर्नुहोस्। अब त्यसपछि आई हेर्नु पर्यो, अब ई हेर्नु पर्यो। ई पछि के आएको छ, आई आएको छ।
भनेपछि EFGHI, अब 4 जोडेर आएर रहेछ। त्यसो भए अब एससँग पनि 4 जोड्नुहोस्, STUBW, होइन? कुन भयो त? कुन भयो साथीहरू? सी भयो। ठिक छ, कुन भयो? सी भयो कि भएन भन्नुहोस् त? के भन्नुभएको छ? सी भयो होइन? सी हो है यसको। त्यो मैले राख्दाखेरि आन्सर कि पनि त्यसमा मिस्टेक भएको थियो, यसको आन्सर चाहिँ सी। 1 1 1 2 3 4 गरेर चाहिँ त्यो अनुसारले चाहिँ अर्को बनिरहेको छ, बढ्दै गइरहेको छ। ल, अर्को यहाँनिर चीन र रुस बिच चाहिँ सीमा नदी कुन हो भनेको छ, यो अमुर नदी रहेछ। यसको आन्सर। क्वेसन नम्बर 46, तलका मध्ये कुन चाहिँ क्षेत्रलाई अर्थतन्त्रको प्राथमिक क्षेत्रको रूपमा गणना गरिन्छ भन्ने छ। प्राथमिक क्षेत्र अन्तर्गत भनेको चाहिँ कृषि, वन तथा मत्स्य पालन। अस्ति तपाईँले आर्थिक सर्वेक्षण अन्तर्गत सरले पनि लेखाउनु भएको थियो होला। कृषि, वन तथा मत्स्य भनेको चाहिँ यिनीहरू के हुन् त? अरू चाहिँ सेवा क्षेत्रहरू भयो, यो चाहिँ प्राथमिक क्षेत्र अन्तर्गत पर्दछ। अब यो कम्प्युटरको चाहिँ, कम्प्युटरमा पनि अब जति पनि छ होइन, हेर्नुहोस् त, तपाईँ लगभग बुझिहाल्नुहुन्छ। बटम भनेको तल हो होइन, बटम भनेको तल हो। पेजको तलतिर लेख्नेलाई हामी के भन्छौँ? तल भनेको चाहिँ फुट, फुटर के, फुट भनेको खुट्टा होइन, फिट फुट भनेर होइन, खुट्टाहरू, पैतलाहरू हो, तल तल लेख्ने होइन। बटम भनेको तल हो, टेक्स्टहरूलाई तल लेखिन्छ नि त, पेज नम्बर विभिन्न किसिमका होइन, फोन पेज नम्बर, बुकको नेमहरू त्यो लेखिन्छ तल लास्टमा। बटममा लेखिन्छ भने त्यसलाई हामी के भन्छौँ? फुटर भन्छौँ। टपमा लेखिन्छ भने हेडर भन्छौँ होइन। यसको आन्सर चाहिँ के थियो त? फुटर थियो। सरले पढाउनु भएको छ यो चाहिँ नि, यो पनि। अर्को क्वेसन नम्बर 48 हेर्नुहोस् त। अब विश्वव्यापी घटनालाई हेर्दा, घटनाक्रमलाई हेर्दा तलका मध्ये नमिल्ने कुरा कुन हो भन्ने प्रश्न छ। भू राजनैतिकको कारण विश्वव्यापी रूपमा इन्धन र खाद्य आपूर्ति श्रृङ्खलामा प्रभाव परेको छ, यो पनि ठिकै हो होइन, परेको छ। जलवायु परिवर्तनका कारण मौसमी र बेमौसमी घटनाहरू बाढी, पहिरो, खडेरी बढोत्तरी भएको छ, यो पनि ठिक छ। अनि बढ्दो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्सी एआईको कारण विश्वभरमै समस्या सिर्जना भएको छ। अनि एआईले नै विश्वभरि नै समस्या सिर्जना गरेको हो त? होइन नि त होइन। त्यसैले कुन नमिल्ने भनेको चाहिँ सी भइहाल्यो। ठिक छ। ल, यो पनि समसामयिक जिकेबाट यसो विषयवस्तुलाई जोडेर सोधेको रहेछ है। क्वेसन नम्बर 49 हेर्नुहोस् त। एकीकृत पाठ्यक्रम कार्यान्वयनको लागि सबैभन्दा उपयुक्त कक्षा सङ्गठन होइन। एकीकृत भनेको कक्षा 1-3 तपाईँले बुझ्नु पर्यो। तल्लो कक्षामा एकीकृत भनेको चाहिँ कक्षा 1-3 को पाठ्यक्रम होइन, कक्षा 1-3 मा छ नि त एकीकृत भनेको। तल्लो कक्षामा कुन प्रयोग गरिन्छ भन्नु र एकीकृत पाठ्यक्रम कार्यान्वयनको लागि उपयुक्त भन्नु लगभग एउटै हो होइन र। त्यसैले चाहिँ यसको सही अप्सन कक्षा शिक्षण, तल्लो कक्षामा कक्षा शिक्षण चाहिँ उपयुक्त हुन्छ। क्वेसन नम्बर 50, अब यो जिन पियाजेको अनुसार बाल विकासलाई चाहिँ विशेष गरी चारवटा स्टेजमा, चरणमा चाहिँ वर्गीकरण गरेका छन् होइन। सेन्सोमोटर, अनि प्री अपरेसनल, फर्मल अपरेसनल अनि कन्क्रिट होइन। यसको चाहिँ अब 2देखि होइन, जन्मेदेखि 2 वर्ष भनेर सेन्सर मोटरलाई राख्यो। अनि त्यसपछि 2 वर्षदेखि 7 वर्ष भनेको चाहिँ प्री अपरेसनल स्टेज भनेर राखेको छु है, पूर्व क्रियात्मक भनेर। यसरी चाहिँ प्रश्नहरू सोधेका छन्। अब तपाईँले अब मावि त दिइसक्नु भएको छ साथीहरूले होइन, मावि दिनुभएको छ। अब निमाविको तयारी गर्ने साथीहरूले अब योबाट चाहिँ कस्ता खालका प्रश्न आउँदो रहेछन् त, शिक्षक सेवा आयोगले कस्ता सोध्दो रहेछ, कुन कुनबाट सोध्दो रहेछ भनेर यी प्रश्नलाई ट्याली गर्ने हो तपाईँहरूले है। यिनीहरूकै वरिपरिमा नै प्रश्नहरू सोधिरहेको छ निमाविलाई पनि हेर्नुहोस्। त्यसैले यी प्रश्न कहाँबाट सोधेको छ त एकचोटि बुक पल्टाउने हो क्या साथीहरू है। तपाईँले यी प्रश्न कहाँबाट जोडिरहेको छ होइन, कहाँबाट सोधेको हो त भनेर एकचोटि बुकमा खोज्ने हो। ती कुराहरूलाई बढी फोकस गर्ने हो। त्यसको वरिपरिबाट प्रायः सोध्न सक्छ। विगतका क्वेसनहरू हेर्नुहोस्, यहाँ अहिलेका पनि प्रश्नहरू हेर्नुहोस्, यो एकीकृत पाठ्यक्रमबाट प्रायः बढी सोधिरहेको हुन्छ है। अब शिक्षाको कुराहरू बढी सोध्छ। मैले तपाईँलाई पटक पटक भनेको छु है, तपाईँलाई पटक पटक के भनेको छु भने शिक्षालाई राम्रोसँग पढ्ने हो। जिके के रूपमा चाहिँ भनौँ न गाह्रो पनि छ है, जिके के रूपमा गाह्रो पनि सोधिरहेको छ। माविमा ठिकै हो है, माविको लेभल अनुसार ठिकै हो। माविमा 20वटा प्रश्न सोधिरहेको हुन्छ होइन। अब निमाविमा हामीलाई 15वटा मात्र सोध्छ, 15मा हामीले करिब करिब 10वटा त मिलाउन सक्ने खालको नै आइरहेका हुन्छन्। अब एक दुईवटा गाह्रो सोध्ने हो, तर हामीले पास हुनुको लागि कम्तीमा 35 ओभर मिलाउनुको लागि तपाईँले 5मा 5 भनेको ऐन नियमबाट मिलाउनु पर्छ हैन। त्यहाँबाट तपाईँले पढ्यो भन्दा बाहिरबाट सोध्दैन, त्यो भनेको लिमिट हो। कहिलेकाहीँ घुमाएर सोध्ला हैन, अरूबाट काहीँ सोध्ला, तर त्यहाँबाट हामीले 5मा 5 मिलाउन सक्छौँ। नेपालको संविधानबाट खरर पार्नुपर्छ हैन। स्थानीय सरकार सञ्चालन त तपाईँलाई दिएको नम्बर हो, त्यसमा त गाह्रै छैन है। त्यसैले ऐन नियमनबाट 5वटा प्रश्न कन्फर्म पार्ने हो साथीहरू, बुझ्नुहोस् है। त्यसपछि आइसिटीबाट पनि अथाह नलेज हो हैन, तर पनि 5मा हामीले कम्तीमा 4वटा 3वटा त मिलाउन सक्छौँ आइसिटीबाट। हेर्नुहोस् है, 5वटा ऐन नियमबाट मिलाउनै पर्छ, अनि आइसिटीबाट 4वटा कम्तीमा 3 या 4सम्म मिलाउनै पर्छ। आइसिटीबाट मिल्ने खालको आउँछ, त्यस्तो गाह्रो आउँदैन। अहिले पनि आइसिटीलाई हेर्ने हो भने लगभग सबै मिल्ने खालका नै छन्, किनभने आइसिटीको टपिकहरू पनि मिल्ने खालको छ, भनौँ न सजिलै टाइपको छ, त्यस्तो गाह्रो छैन। अनि अर्को छ आइक्यू। हेर्नुहोस्, आइक्यूलाई धेरै फोकस गर्ने होइन, हेर्नुहोस् त, आइक्यूलाई फोकस गर्ने होइन। अहिले पनि तपाईँले यहाँ आइक्यूको प्रश्न आइक्यूमा 8वटा सोध्छन्, 8वटामा कम्तीमा तपाईँले 5वटा मिलाउने खालकै नै प्रश्न आएका छन्। आयो त्यो भनौँ न के अरे वेदको आएको छ, अनि तपाईँको अर्को आएको छ, 2-3वटा छ होइन, ती छन् नि त होइन, त्यो के अरे वृत्त त्यो छ। हो, ती शाब्दिक कुराहरू अथवा शाब्दिक नलेज, समरूपता होइन, समरूपता ती कुराहरू त सजिलै हुन्छ। कोडिङको सजिलो छ, अल्फाबेट कोडिङको सजिलो छ। कम्तीमा 8मा 5 तपाईँले मिलाउन सक्ने खालका माइमा आएको हुन्छ भने हामीलाई त 5वटा मात्र सोध्ने हो होइन। 5मा तपाईँले 3टा त कन्फर्म मिलाउनुहुन्छ, कन्फर्म मिलाउनुहुन्छ। अनि मैले आइक्यू गाह्रो लाग्छ, आइक्यू गाह्रो लाग्छ भनेर छोड्ने होइन होइन। यहाँ मिल्ने टपिक अथवा भनौँ न तपाईँले सजिला टपिकहरू चाहिँ बढी फोकस गरिहाल्ने। शाब्दिक भण्डार चाहिँ पढ्ने होइन, शाब्दिक भण्डार भन्ने त कति हो कति हो होइन, त्यसमा हामीले घोक्ने होइन। बुकमा 2-3वटा पेज, 4-5वटा पेज होइन, त्यो 100-200वटा त्यसैका एउटैका दिएका हुन्छन्, ती सबै घोकेर कामै छैन है। मैले पनि सुरुमा शिक्षा सेवाको तयारी गर्दाखेरि ती समरूपताका कुराहरू होइन, समरूपताकै कुराहरू पढ्थेँ, 2-3 पेज 3-4 पेज त्यही थियो, त्यही पढेर घोकेर त्यहाँबाट आउँदै आउनु होइन। त्यो भनेको त्यो शाब्दिक भण्डार हो, तपाईँको क्षमतामा भर्छ, त्यहाँ सामान्य नलेज कन्सेप्ट बुझ्ने हो, बुझ्यो भने भयो है। अब पढ्ने भनेको के के रहेछ नि त होइन, म्याथमेटिकल इन्डक्सनका कुरा, म्याथमेटिकलका कुराहरू पढ्नुपर्ने रहेछ, नापा नक्सा यी कुराहरू बढी फोकस गर्नुपर्ने रहेछ। नम्बर सिरिजबाट 100% आउँदो रहेछ होइन, अल्फाबेट सिरिजहरूबाट आउँदो रहेछ, कोडिङबाट आउँदो रहेछ, हो त्यसलाई बढी फोकस गर्ने। त्यसरी 5मा कम्तीमा तपाईँले 3टा मिलाउन सक्नु पऱ्यो क्या, 5मा 3 है। अनि शिक्षामा तपाईँको शिक्षामा 20वटा प्रश्न सोधिदियो होइन, माइकमा अब 15 मात्रै सोध्थ्यो, अब 20वटा सोध्छ होइन। 20मा तपाईँले लाईसेन्स पनि राम्रो पढ्नु भएको छ, सबै ठिक छ, मेहनत गर्नुहुन्छ भने 20मा 20 मिलाउने, कम्तीमा हामीले 18 त मिलाउनै पर्छ यसमा शिक्षामा है। कम्तीमा 18 मिल्ने तरिकाले तपाईँले जहाँबाट सोधे पनि, जसरी सोधे पनि, तपाईँले पढिसकेपछि यो प्रश्न यो एकाइबाट कसरी प्रश्न सोध्ला त भनेर तपाईँले आफैले मूल्याङ्कन गरेर त्यो अनुसारले चाहिँ भनौँ न विश्लेषण गर्ने हो। अनि त्यो अनुसारले आफै प्रश्न बनाउने कोसिस गर्ने हो। तपाईँले फेसबुकमा कहिलेकाहीँ यताउता होइन प्रश्नहरू बनाएर राख्नुहोस्, यस्तो खालको प्रश्न भनेर। त्यो गऱ्यो भने तपाईँको क्यापासिटी बढ्छ, क्षमता बढ्छ, छुट्याउन सक्नुहुन्छ होइन, विविधीकरण गर्न सक्ने क्षमता हुन्छ। त्यसैले कम्तीमा 18, 20मा 18 मिलाउनै पर्छ साथीहरू, ठिक छ। त्यसपछि अब जिके 15वटा सोध्छ, 15वटामा कम्तीमा हामीले 10वटा मिलाउन सक्यो भने है, कम्तीमा 10वटा मिलाउनु पर्ने, यो न्यूनतम हो है त। 10वटा मिलाउन सक्यो भने अनि हाम्रो निमाविमा पास होइन कि प्रतिस्पर्धात्मक रूपमा हामी अगाडि बढ्छौँ। पास भएर मात्रै हुँदैन, हेर्नुहोस्, प्रतिस्पर्धा हुनको लागि कम्तीमा यो अनुसारले जानुपर्छ। ऐन नियमनबाट 5 5 पढाउनु मिलाउनु पर्नु छ होइन, किनभने यसको लिमिट छ है, मैले भनिसकेँ 5 4 9 है, आइक्यूमा 3 भनेपछि 9 5 4 9, 9 3 12, 12 18 30, 10 40, ठिक छ। मैले चाहिँ 40को यहाँनिर तपाईँले भनौँ न 40को टार्गेट गरेर तयारी गर्नुहोस् भन्छु। कम्तीमा 35 प्लस गऱ्यो भने अनि मजाले दोस्रोको तयारी गरेर ढुक्क गरेर जाने हो है, त्यसरी जाने हो। आजको लगभग धेरैजना साथीले 35 मिलायो भन्नुभएको छ, वाट्सएपमा पनि म्यासेज गर्नुभएको थियो, 35 ओभर त मिल्छ सर भन्नुभएको थियो, भएको छ होइन। जो जो साथीहरू 35 ओभर मिल्छ उसको अब सेकेन्डलाई पनि राम्रोसँग तयारी गर्दा हुन्छ होइन। अब सामान्य अब त भर्खरै त्यो 28-30 मिलिरहेछ भने त गाह्रै छ है, 32-33वटा मिलिरहेछ, बसिरहेछ, काटेर पनि बसिरहेछ भने ठिकै हो होइन। कम्तीमा 35 मिलाउनु पर्छ हेर्नुहोस्, प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नको लागि, नत्र चाहिँ गाह्रो हुन्छ। ठिक छ। आजको त प्रश्न असजिलो लाग्यो मलाई भन्नु होइन, जिकेको प्रश्नहरूका गाह्रै छ क्या, शिक्षाका थोरै हुन्छ अनि शिक्षाका क्वेसन देखिँदैन, आइसिटीका ठिक छ, शिक्षा ऐनका कुराहरू ठिक छ होइन र। त्यसैले चाहिँ होइन ती कुरा त ठिकै छ नि, बुझ्नुभयो कि भएन भन्नुहोस् त।
तपाईँको टार्गेट भनेको 40 प्लस मिलाउने टार्गेट लिनुपर्छ है। ए पास कसरी हुने भनेर चाहिँ त्यो तयारी गर्ने होइन, पास कसरी हुने भनेर फोकस गर्ने होइन कि 40 कसरी मिलाउने भनेर फोकस गर्ने, 40 प्लस म मिलाउँछु भनेर टार्गेट गर्नुपर्छ। हो कि होइन भन्नुहोस् त? पानी पर्यो, मन कुमारीसी पानी पर्यो भन्नुभयो, तर अलि अलि आएको थियो सर पढाएको भन्नुभएको छ, अलिअलि आएको थियो। ल हेर, शिक्षा ऐन नियमबाट पाँच पाँचै मिलाउनु भएन, शिक्षा ऐन नियमबाट अलिअलि मिल्यो कि सबै मिल्यो? अब यो मिलेन भन्नु चाहिँ मैले हिजो नै भने है सर, मिलाएन, यो बिग्रियो, यो राम्रोसँग बुझिनँ रहेछु, प्रश्न मैले नपढे रहेछु भनेर आउने होइन नि। फेरि गत वर्ष योभन्दा अगाडि त्यही के साथीहरू, सर हो त नि सर यो रहेछ लास्टमा यो लाए यति मिलेको सर, अब पास हुन्छ कि हुन्न भनेर नसोध्ने नि। ऐन नियममा पाँच पाँचै मिलाउनु पर्छ जहिले पनि। 35 मिलाउने कि भन्नुभएको छ, 35 कम्तीमा 35 प्लस तपाईँको मिलाएको खण्डमा तपाईँको तयारी गर्दा हुन्छ के है। 35 मिलाएको हुनु पर्यो भन्ने कुरा हो। 35 बस्यो त राम्रै भयो नि होइन, 35 बस्यो त धेरै राम्रो होइन, 40 बस्यो भने त धेरै राम्रो होइन। अब प्राविमा तपाईँको गत वर्ष यो 2081मा प्राविमा पहिलो एक नम्बरमा निकाल्ने साथी हुनुहुन्छ नि, के अरे परमराज जोशी सर हुनुहुन्छ होइन। कति आएको थियो उहाँको? 100 कति आएको थियो, 141 है कति आएको थियो है, 141 पोइन्ट समथिङ कति आएछ हो कि या त समथिङ कति आएछ, 175मा 141 नम्बर ल्याइदियो। ल हेर्नुहोस्, 175मा 175 टोटल पूर्णाङ्क हुन्छ नि तपाईँको, लिखित र अन्तर्वार्ता सहित सबै 175 हुन्छ, 175मा 141। उहाँको फर्स्ट पेपर यहीँ पढ्नु भयो, सेकेन्ड पेपर पनि यहीँ पढ्नु भयो। फर्स्ट पेपरमा उहाँको चाहिँ 48 लाउनु भएको थियो अरे, 48मा दुईवटा मात्र मिस्टेक छ सर मेरो, 46वटा मिलाएको थियो होइन। त्यसपछि दुर्गाजी हुनुहुन्छ, दुर्गाजीको पनि एकदमै राम्रो होइन। हो त्यो तरिकाले तयारी गर्ने हो कि है। फेरि उहाँ चाहिँ अब विगतमा त्योभन्दा अगाडि 2-3 पटक असफल हुनुभएको, त्योभन्दा अगाडि पनि हिमालय एकाडेमीमा पढेर नै असफल हुनुभएको। त्यसैले होइन म ए सक्दिनँ, म हुँदैन, मैले त गत वर्ष यसरी फेल भएँ, फेरि।